नमस्ते सबैजनालाई। आज चाहिँ शनिबार अनि हामी चाहिँ छौँ अहिले यहाँ कुडहरमा। अनि आज चाहिँ यहाँ वडा नम्बर 13 मा यहाँ ब्लड डोनेसन कार्यक्रम रहेछ।
वार्ड नम्बर 13।
अनि हामी चाहिँ ब्लड डोनेसन गर्न आएको, स्पेसली हाम्रो यहाँ मनोजजीले इन्भाइट गरेर होइन।
हेलो, हाम्रो साथी आइदिनु भयो, एकदम खुसी लाग्यो है। ल खुसी लागेको छ।
ल के छ ल, अब बिस्तारै अब हामी चाहिँ ब्लड डोनेट गर्छौँ ल है त।
ल
तथा यस कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व सन्तोष थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कस्तो हुँदैछ?
प्रेसर त छैन मेरो त।
हिरो मान्छे
मान्छेहरू टन्नै आउनुभएको छ है यहाँ हाल्नलाई, ब्लड डोनेसन गर्नलाई। ब्लड डोनेसन चाहिँ गरिराख्नुपर्छ जो सकेसम्म। यो नि मेरो लगभग 1 वर्ष कि 2 वर्षमा पहिलो है, धेरै भयो नदिएको। अनि सबै यसरी दिइराख्नु भएको छ ब्लड डोनेसन।
म नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार प्रमुख अर्जुन गेवाली। हामी आज यहाँ भद्रकाली बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको रक्तदान कार्यक्रममा छौँ। सम्पन्न भइसकेको छ। हाम्रो मारम सर हुनुहुन्छ अध्यक्ष, हाम्रो सचिव सर हुनुहुन्छ।
हाम्रो अध्यक्ष हुन्छ, सचिव सर हुन्छ।
धेरै राम्रो तरिकाले यहाँ सम्पन्न भएको छ। यो वार्षिक रूपमा निरन्तर गर्नुहुन्छ। हामीले सबैलाई भन्ने गर्छौँ, आफ्नो 17 वर्षको जो पुग्नुहुन्छ पहिलो बर्थडे चाहिँ रक्तदान गरेर सुरु गर्नुहोस् र 65 वर्षसम्म रक्तदान गर्नुहोस्। वर्षको 4 पटक रक्तदान गर्न मिल्छ। प्रत्येक मान्छे यदि हेल्दी हुनुहुन्छ भने प्रति केजी बडी वेटमा 76 ml रगत हुन्छ। हामीलाई जतिसुकै कठिन र गाह्रो काम गर्नलाई 50 ml रगत गएको हुन्छ, 26 ml रगत जगेडामा हुन्छ। जगेडामा भएको 26 mlबाट पनि प्रति केजी बडी वेट 8 ml रगत रक्तदान गर्न मिल्छ भने 45 केजी कोही हुनुहुन्छ भने 360 ml रगत सजिलै मिल्छ। यो जिन्दगीमा एक पटक होइन, वर्षमा 4 पटक गर्न मिल्ने भएको हुनाले सबैजनालाई रक्तदान गर्नलाई र जन्मदिनमा रक्तदान गरेर आफ्नो जन्मदिन मनाउने संस्कारलाई चाहिँ सुरुवात गरिदिनलाई म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्ते सर। है
कस्तो हुँदैछ? हँ?
हुन्छ ल ल धन्यवाद। ल मनोजजी के छ, माइक राखेर बोल्नु नि।
ठिक छ यार, एकदम रमाइलो भयो। साथी आइदिनु भयो उहाँ बिरौटाबाट। हामीले यहाँ वार्ड नम्बर 13मा हाम्रो भद्रकाली सहकारी संस्थाबाट हामीले गरिरहेको थियौँ। साथीलाई बोलाएको, उहाँ बिरौटाबाट आइदिनु भयो, खुसी लागेको छ मलाई, एकदम ह्याप्पी छु।
भद्रकाली बचत तथा ऋण सहकारी संस्थाबाट प्रमाणपत्र।
हाम्रो हातमा प्रमाणपत्र आएको छ ठाउँमा।
हुन्छ, दाइलाई स्वागत छ है मेरो च्यानलमा।
ल धन्यवाद भाइ।
ल
यसरी हाम्रो भद्रकाली बचत तथा ऋण सहकारी संस्थाको खुला रक्तदान कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो सम्पूर्ण कार्यक्रमको संयोजक नै म भएको कारणले पनि कार्यक्रममा राम्रै भयो होला।
हजुर
भाइहरू आएर पनि सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
हुन्छ ल ल दाइले पनि यसो भनिदिनु भयो।
यहाँहरू सबैको ध्यान आकर्षण गर्न गइरहेको छु म।
दाइ चाहिँ हाम्रो यहाँको भद्रकाली उसको उपाध्यक्ष हुनुहुन्छ।
हाम्रो यो रक्तदान कार्यक्रम 12 बजेसम्म हाम्रो कन्टिन्यू हुनेछ।
अनि यहाँ ब्लड डोनेसन काम पनि सकियो है।
यदि
अनि हामी चाहिँ अहिले ब्लड डोनेसन पनि गरियो, सकियो। अब प्याकिङ हुँदैछ यहाँ, यस 11 बजीसम्म भन्थ्यो। अनि यहाँ चाहिँ यो चाहिँ अहिले चाहिँ नेपाल रेड क्रस सोसाइटी कास्की पोखरामा जाँदैछ यो ब्लड चाहिँ। अनि उहाँ हुनुहुन्छ सबैजनाहरू।
56 युनिट भइसक्यो त रगत भनेको त राम्रै हुन्छ नि।
धेरै हो नि, 50-60 जनाले दिइसक्नु भएको छ।
56 अझ यहाँ पिकनिक भएर क्या शनिबार भयो नि त, केटाहरू कति पिकनिक गयो आज, आएन नि त सबै यहाँ।
ठिक छ। अलि यो भित्र भएछ नि त, अलिकति मेन चोकमा भएको भए झन् दामी हुन्थ्यो। तर ठिक छ ल, ब्लड डोनेसन पनि गरियो, 3-3 महिनामा गर्नुपर्छ, किनभने हेल्दी हुन्छ नि त, नयाँ नयाँ ब्लड आउँछ। ल सबैजनालाई स्टे हेल्दी है त। ल thank you for watching. मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब पनि हानिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला।
लाइक गरिदिनु होला सबैजनाले है, माया गरिदिनु होला, सपोर्ट गर्नु।
ल ल धन्यवाद।